दर्शकवृन्द नमस्कार। आजको यो विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत गर्छु। हामीले विगत 8 दिनदेखि नियमित रूपमा हरेक दिन कहिले खुल्छ विद्यालय भनेर प्रश्न सोधिरहेका छौँ र त्यसको जवाफ खोज्ने प्रयत्न गर्दैछौँ। हामीले यो बीचमा केही नगरपालिका र केही गाउँपालिकाहरूलाई प्रदेशलाई समेट्ने गरी फरक फरक प्रदेशका गाउँपालिका नगरपालिकाहरूलाई सोधेका छौँ, यो विद्यालय कहिले खुल्छ। हामी विद्यालय आजैबाट भोलि नैबाट खुलोस् भन्ने प्रयत्न त हो, तर पनि हामी आजैदेखि र भोलि नैदेखि खुलोस् भन्ने पनि चाहँदैनौँ। तर यो एपिसोडको मूल मर्म के हो भने विद्यालय खोल्नुभन्दा अगाडि गर्नुपर्ने अनेक प्रयत्नहरू हुन्छन्। ती प्रयत्नहरूप्रति हाम्रो स्थानीय सरकारको प्रयत्न के भइरहेको छ, कतिको अभिभावक, शिक्षक, विद्यालय व्यवस्थापन र सँगसँगै विद्यार्थीको पनि भूमिका के हुन्छ, यो विषयमा छलफल गरिरहेका छौँ भने सँगसँगै विशेष गरी विश्वव्यापी रूपमा देखिएको कोरोना संक्रमण नेपालमा देखिएसँगै जसरी लकडाउन भयो र लकडाउन पनि खुल्यो, तर लकडाउन खुलेसँगै उद्योग, कल कारखाना, बजार, पसल, सबै सरकारी कार्यालय, यतिसम्म कि सार्वजनिक यातायातसम्म खुलिसकेको छ। अब विद्यालय चाहिँ कहिले खुल्छ, खुल्छ भने कसरी खुल्छ, यो विषयमा हामी छलफल गर्ने प्रयत्न गरिरहेका छौँ। यो आम प्रश्न हो, यो विद्यार्थी अभिभावकको मात्रै प्रश्न होइन, यो आम प्रश्न हो। यो प्रश्नको जवाब खोज्ने प्रयत्न गर्दैछौँ। आज हामी यहाँहरूलाई प्रदेश नम्बर 5 तर्फ लैजाँदैछौँ। प्रदेश नम्बर 5 को गुल्मी जिल्लाको धुरकोट गाउँपालिकालाई हामी जोड्दैछौँ। विशेष गरी यो लकडाउनको बेलामा पनि निकै महत्त्वपूर्ण प्रयत्न गरेको छ विद्यार्थीहरूको सिकाइलाई निरन्तरता दिनका लागि यो गाउँपालिकाले। त्यो प्रयत्न के रहे, ती प्रयत्न कति प्रभावकारी रहे, यो विषयमा पनि हामी छलफल गर्नेछौँ। आज हामीसँग धुरकोट गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ भूपाल पोखरेलज्यू। भूपाल सर, यहाँलाई स्वागत गरे अध्यक्षज्यू। त्यसै गरी आजको छलफलमा हामीसँग हुनुहुन्छ धुरकोटको हिमालयन माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष केशव राज भण्डारी सर हुनुहुन्छ। केशव सर, यहाँलाई पनि म यो छलफलमा हार्दिक स्वागत गरेँ। त्यसै गरी आजको छलफलमा म स्वागत गर्न चाहे हामीसँग धुरकोट गाउँपालिकाको शिक्षा शाखाका प्रमुख हुनुहुन्छ मधु घिमिरे सर। मधु सर, यहाँलाई स्वागत गर्छु।
धन्यवाद सर।
त्यसै गरी हामीसँग आज जसका लागि हामी छलफल गर्दैछौँ त्यो समुदायको विद्यार्थीहरूको प्रतिनिधित्व गर्ने एकजना भाइ हुनुहुन्छ जो धुर माध्यमिक विद्यालयमा पढ्दै हुनुहुन्थ्यो, अहिले त पढ्ने अवस्था छैन, पढ्दै हुनुहुन्थ्यो, प्रदीप पाण्डे भाइ। यहाँलाई पनि म स्वागत गर्छु।
नमस्कार।
त्यसै गरी आजको छलफलमा हामीसँग अभिभावकको तर्फबाट हुनुहुन्छ लीला विश्वकर्मा हुनुहुन्छ। लीला विश्वकर्माज्यू, यहाँलाई म स्वागत गर्छु यो छलफलमा। त्यसै गरी हामीसँग शिक्षक महासंघ धुरकोट गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ ऋषिराम पाण्डे सर। ऋषि सर, यहाँलाई स्वागत छ।
नमस्कार।
म आजको छलफल सुरु गर्न चाहे हाम्रो प्रदीप पाण्डे भाइबाट। प्रदीप भाइ, अहिले तपाईँहरूको विद्यालय त बन्द छ होइन, कहिलेदेखि बन्द छ तपाईँहरूको विद्यालय?
लगभग लगभग 2-3 हप्तादेखि बन्द भएको छ। अहिले चाहिँ हामी घरमै बसिरहेका छौँ र घरमै होमवर्क गरिरहेका छौँ, पढिरहेका छौँ।
2-3 हप्ता भन्दा अगाडि यो लकडाउन भएको त निकै समय, चैतदेखि होइन, वैशाख जेठ असार साउन 4 महिना हुन लागिसक्यो। तपाईँले 3 हप्तादेखि मात्र विद्यालय बन्द भयो भन्नुभएको छ, त्योभन्दा अगाडि पनि विद्यालय चल्या थियो र?
नै विद्यालय त क्वारेन्टाइन भएको थियो, त्यस कारणले हामीले गाउँमै 4-5 जना जम्मा भएर पढेका थियौँ। त्यसैले 2-3 हप्तादेखि सुरु बन्द भएको भनेको थिएँ।
ए, यो बीचमा तपाईँहरूले समूह बनाएर पढ्ने गर्नुहुन्थ्यो, त्यो पनि अब 2-3 हप्तादेखि बन्द छ है?
हजुर।
हस्, धेरै धेरै धन्यवाद। म आउँछु है, तपाईँसँग फेरि पनि आउँछु, सम्पर्कमै रहनुहोला। हामीसँग शिक्षा शाखाका प्रमुख हुनुहुन्छ मधु घिमिरे सर। मधु सर, भर्खरै एकजना भाइले भन्नुभयो, विद्यार्थी भाइले भन्नुभयो, विद्यालय कहिलेदेखि बन्द भयो भन्दाखेरि 2-3 हप्ता भयो भन्नुभएको छ। तपाईँहरूले यो विद्यालयको अनुभूति चाहिँ दिनुभएछ भन्ने भाइको भनाइबाट महसुस भयो है। यो बिचमा पनि लकडाउनमा पनि विद्यालय बन्द भए पनि विद्यालय खुलेको अनुभूति चाहिँ दिलाउनु भएछ, कसरी दिलाउनु भयो सुनाइदिनुहोस् त।
सर, हामीले यो लकडाउन भइसकेपछि जुन यो जेठ 15 गते सम्म विद्यालय बन्द नै रहे, त्यसमा हामीहरूले शिक्षकहरूलाई परिचालन गर्यौँ कोभिड नियन्त्रणको लागि, रोकथामको लागि। त्यसपछि जेठ 15 गते हाम्रो गाउँपालिकाको गाउँ कार्यपालिकाको बैठक बसेर विपद व्यवस्थापन समिति सहित र सम्पूर्ण प्रधानाध्यापकहरू सहित बैठक बसेर बच्चाहरूको सिकाइ सहजीकरणको लागि हामीले वैकल्पिक माध्यमबाट टोल टोलमा शिक्षकहरू गई र ती बच्चाहरू आफ्नो टोलमा सुरक्षित छौँ भन्ने समूहीकरण गर्ने र समूहमा शिक्षकले सहजीकरण गर्ने भन्ने अनुरूप हामीले शिक्षण सिकाइ क्रियाकलापहरू सञ्चालन गरेका थियौँ।
हुन्छ हुन्छ सर, म आउँछु फेरि। म गाउँपालिका अध्यक्ष पनि हुनुहुन्छ हामीसँग, यहाँलाई म अनुरोध पनि गरेँ, तपाईँको भिडियो अफ भइरहेछ बेला बेलामा, त्यसलाई अफ नगरिदिनु होला सर, म आग्रह पनि गरेँ। गोपाल सर, यो बिचको प्रयत्न के रह्यो सुनाइदिनुहोस् त एकचोटि फेरि।
हजुर, हामीले यो लकडाउन सुरु भइसके पछाडिको शैक्षिक गतिविधिमा जसरी असर गर्यो र हामीले वार्षिक परीक्षा चैतको 5 गते अगाडि नै गाउँपालिकाका सबै विद्यालयहरूमा सम्पन्न गरेका थियौँ र चैतको अन्तिम साता र वैशाखको पहिलो हप्ताभित्रमा चाहिँ वार्षिक नतिजा प्रकाशनको कामलाई चाहिँ हामीले सम्पन्न गऱ्यौँ। अनि त्यसपछि हामीले वैशाखको दोस्रो हप्ताभित्रमा सबै विद्यार्थीहरूको हात हातमा पाठ्य पुस्तकहरू पुर्याउन हामी सफल र पाठ्य पुस्तकहरू पुगिसके पछाडि भर्ना अभियानलाई हामीले वैशाखभरिमा भर्ना अभियानलाई सम्पन्न गर्ने भन्यौँ। खास गरेर भर्ना अभियानलाई टोल र बस्ती स्तरमा पुगेर सम्पन्न गर्ने क्रममा चाहिँ हामीले त्यो करिब करिब जेठको पहिलो हप्तासम्म पुग्यौँ र असारको 1 गतेदेखि सङ्घीय सरकारको तर्फबाट वैकल्पिक शिक्षा विभिन्न पालिकाहरूको आफ्नो अवस्था हेरिकन चाहिँ सञ्चालन गर्ने भन्ने जुन निर्णय भयो, त्यस अनुसार हामीले गाउँपालिका स्तरको विपद व्यवस्थापनको समितिको बैठक, सम्पूर्ण विद्यालयका प्रहरूको बैठक र कार्यपालिकाको बैठकबाट विभिन्न चाहिँ यो कोभिड-19सँग सुरक्षा सतर्कताका कार्यविधिहरू बनाएर त्यस्ता सामग्रीहरू प्रयोग गरेर बस्ती स्तरमा रहेका त्यस्ता प्रतीक्षालयहरू अनि सार्वजनिक भवन, सामुदायिक भवन लगायत सार्वजनिक खुल्ला चौरहरूमा चाहिँ विद्यार्थीहरूलाई पुस्तक, विद्यार्थी र विद्यालय बीच, टिचर बीचको सम्बन्ध कसरी जोड्न सकिन्छ र खाली समय चाहिँ विद्यार्थीहरूले हुँदा गलत र कुलतमा लाग्ने सम्भावना बढी भएको कारणले गर्दा हामीले चाहिँ वैकल्पिक शिक्षण विधिलाई चाहिँ अगाडि बढाएर विभिन्न टोलहरूमा चाहिँ ग्रुपहरू बनाएर पठन पाठनलाई अगाडि बढायौँ र असारभरि हामीले त्यसरी गऱ्यौँ। र त्यसो गर्दा हामीले खास गरेर विद्यार्थीहरू खुसी, विद्यालय त हाम्रा सबै क्वारेन्टाइनमा थिए, हाम्रो करिब 1000 भन्दा बढी चाहिँ छिमेकी मुलुक भारत र तेस्रो मुलुकहरूबाट आएका दाजुभाइ दिदीबहिनीहरूलाई हामीले क्वारेन्टाइनको व्यवस्थापन गरेका थियौँ। यही बिचमा हाम्रो गाउँपालिकामा करिब 40 जना जति सङ्क्रमित हुनुभएको थियो भने एकजनाको मृत्यु भएको थियो। त्यसले गर्दा धेरै मात्रामा चाहिँ शिक्षा क्षेत्रमा प्रभाव परेको। अनि तपाईँले भने जस्तै धेरै क्षेत्र खुलेका छन्, आज सडक खुलेको छ, यातायातहरू सञ्चालन भएका छन्, त्यसै गरिकन पेसा व्यवसायहरू सञ्चालन आएका।
हुन्छ हुन्छ अध्यक्ष, म आउँछु तपाईँसँग, यो अर्को विषयमा छलफल गर्छु नि अर्को चरणमा। म जान चाहे, हामीसँग लीला विश्वकर्माज्यू हुनुहुन्छ, उहाँ अभिभावकको प्रतिनिधित्व गर्दै हुनुहुन्छ।
हजुर।
यो बीचको सिकाइलाई तपाईँ अभिभावकको नाताले कसरी हेर्नु भएको छ, कतिको प्रभावकारी रह्यो रहेन, तपाईँलाई के लाग्छ? एकदमै मनदेखि बोलिदिनु होला है।
हजुर सर, यो पढाइको बारेमा त ठिकै छ। हाम्रो सरहरूले टोल टोलमा आएर पढाउनु भएको छ, हामीलाई धेरै खुसी लागेको छ। स्कुल बन्द भइरहेको, हाम्रो विद्यार्थीलाई के गर्ने हो, हाम्रो छोराछोरीलाई के गर्ने भन्ने मनमा लागिरहेको थियो। अहिले राम्रोसँग पढाउनु भएको छ। अहिले धेरै 2 हप्ता जति भयो बिदा भएको।
असार 1 गतेदेखि पढाउनु भएको थियो अनि परीक्षा पनि भयो, राम्रै गरेको थिए विद्यार्थीहरूले, छोराछोरीहरूले राम्रै गरेको थिए, राम्रै भइरहेछ। टोल टोलमा पढाउनु भयो, हाम्रो नजिकै पढाउनु भयो। घर बसेर नै आफ्नो क्रियाकलाप गरिराख्नु भएको छ। अल्झेर पल्झेर अनि मेरो छोराछोरीहरूले गरिराख्नु भएको छ, राम्रै छ।
तपाईँ अभिभावकको नाताले भन्नुपर्दाखेरि तपाईँहरूको भूमिका चाहिँ के रह्यो त यो बिचमा?
हजुर,
विद्यार्थीको सिकाइलाई निरन्तरता दिनका लागि तपाईँ अभिभावकहरूले चाहिँ के गर्नुभयो यो बिचमा?
बिचमा आएर त हाम्रो छोराछोरीहरूलाई घर बसेर पनि बाहिर हिँड्न दिएन। यो यस बेला हिँड्ने होइन नानी बाबुहरू भन्यो, हिँड्न हुँदैन, बाहिर फेर हिँड्न हुँदैन, आफूले हिँड्ने पनि आफू सचेत भएर हिँड्नुपर्छ, घर बसेर पढ, आफ्नो क्रियाकलाप गर। छ सरहरूले दिनुभएको छ भने त्यो गर, छैन भने आफ्नो केही छ हुन्छ नि कथाहरू, गजल, चुटकिला यिनी भनी लेखेर बस, कोठादेखि बाहिर जान हुँदैन भन्ने यस्तो धारणा भयो सर।
अनि तपाईँहरू चाहिँ हेरिरहनु भयो होइन?
नै म हिँडेन, त्यस्तो बाहिर हिँड्दैनौँ, आफू पनि नहिँड्ने, आफू हिँड्ने त छोराछोरी यसै हिँड्छ नि सर, आफू पनि सचेत हुनु पर्यो। त्यसपछि आफू सचेत भएपछि त अरू सचेत हुन्छ नि। आफू हिँड्दै गर्दाखेरि आफ्नो छोराछोरी मम्मी हिँडेछ, बाबा हिँडेछ, हामी हिँड्न के हुन्छ भन्छ, त्यसरी आफै पनि त सचेत हुनु पर्यो नि सर।
हुन्छ, एकदमै खुसी लाग्यो। तपाईँ सम्पर्कमा रहिदिनु होला, फेरि पनि हामी जोडिन्छौँ। हामीसँग केशव सर हुनुहुन्छ, केशव भण्डारी सर। तपाईँको अडियो म्युट छ, त्यसलाई अन गरिदिनु होला केशव सर। र बेला बेलामा अरूसँग साइड टक नगरिदिनु पनि होला, म यहाँलाई फेरि पनि अनुरोध गरेँ। केशव सर, यो बिचमा अब विद्यालय खुल्न नसके पनि विद्यालय खुलेको महसुस चाहिँ विद्यार्थीले गर्नुभएको छ कि जस्तो लाग्यो। अघि हाम्रो प्रदीप पाण्डे भाइले भनिरहँदाखेरि तपाईँ यो गाउँपालिकाले गरेको यो प्रयत्न वास्तवमै सराहनीय लाग्यो, त्यो खालको महसुस गर्नुभएको छ। कसरी महसुस गर्ने अवस्था बनाउनु भयो तपाईँहरूले? कि विद्यालय व्यवस्थापन समिति त्यसमा प्रत्यक्ष संलग्न छैन?
अब विद्यालय व्यवस्थापन समितिको तर्फबाट भन्दै गर्दा हामी विद्यालयमा सरहरूसँग संयुक्त मिटिङ बसेर होल जति विद्यार्थीहरू हाम्रो विद्यालयमा उपस्थित हुनुहुन्थ्यो उहाँहरूलाई एउटा टोल वाइजमा हामीले ग्रुप विभाजन गऱ्यौँ र त्यहाँ पनि सरहरूको जस्तो कक्षामा पठन पाठन गर्ने रुटिन हुन्थ्यो, हामी टोल टोलमा चाहिँ जाने सरहरूको पनि रुटिन बनायौँ र सबै विद्यार्थीलाई पाएक पर्ने गरी टोल टोलमा सरहरूलाई खटायौँ र सरहरू टोल टोलमा जानुभयो र विद्यार्थी पनि उत्साहका साथ त्यहाँ आउनुभयो र अभिभावकज्यूहरूले पनि उत्साहका साथ विद्यार्थीलाई घरमा राख्न अलिक पीडा हुँदो रहेछ, चल्ने लड्ने अब सताउने, स्कुल गएपछि अभिभावकले थोरै चाहिँ फुर्सदिलो पनि हुने अथवा चाहिँ थोरै हलुङ्गो पनि हुने अवस्था देखिँदो रहेछ। अनि अभिभावक पनि खुसी हुनुभयो र सरहरूले त्यहाँ गएर अध्यापन गराउँदै गर्दा विद्यार्थीको सिकाइ उपलब्धि पनि थोरै कक्षा कोठामा जस्तो त किन हुन्थ्यो र, तर चाहिँ थोरै परिवर्तन चाहिँ आयो विद्यार्थीमा, घरमा जाने होमवर्क गर्ने र चाहिँ भोलि सरहरू आउनुहुन्छ भन्ने कुराहरू विद्यार्थीलाई कन्सेप्टमा बस्दो रहेछ र त्यसमा अलिक पीडा आउँदो रहेछ, पानी पर्दा यताउति गर्दा अतिकै नै दुःख भयो सरहरूलाई, विद्यार्थीलाई। अब कोही त चौरमा बस्नुपर्ने, कोही त यसो प्रतीक्षालयमा बस्नुपर्ने, त्यस्तो अवस्थाको कारण पनि हामी मजाले चाहिँ विद्यार्थीहरूलाई एउटा टोल शिक्षामुखी, टोलमुखी चाहिँ शिक्षा चाहिँ उपलब्ध गरायौँ सर।
एकदमै खुसी पनि लाग्यो तपाईँहरूको जुन प्रयत्न असाध्यै राम्रो पनि रह्यो। वास्तवमा विद्यार्थीले त्यो अनुभूति गर्नुभएको छ, त्यस कारणले पनि मलाई खुसी लाग्यो। किनभने तपाईँ गाउँपालिका, अभिभावक, शिक्षक सबैले गरेका प्रयत्न चाहिँ खास त्यसको रिजल्ट हेर्ने भनेको त विद्यार्थीमै हो होइन। त्यस कारणले विद्यार्थीको जुन खालको भर्सन सुरुमा सुन्यो त्यो सुन्दैखेरि मलाई पनि खुसी लाग्यो। धेरै धेरै धन्यवाद यहाँलाई पनि। म ऋषिराम पाण्डे सर हुनुहुन्छ, उहाँ चाहिँ यो धुरकोट गाउँपालिकाको यो शिक्षक महासङ्घ छ गाउँपालिका स्तरको, त्यहाँको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ। ऋषिराम पाण्डे सर, यो बिचमा प्रयत्न तपाईँहरूले गर्नुभयो त्यो सराहनीय पनि छ, तर अब सिकाइ उपलब्धि चाहिँ कस्तो रह्यो, तपाईँहरूको प्रारम्भिक मूल्याङ्कन के छ सर?
सर हजुरलाई धेरै धेरै धन्यवाद, न्युज 24 टिमलाई यो गुल्मीको पश्चिममा रहेको धुरकोट गाउँपालिकालाई यस्तो अवसर दिनुभएकोमा। यो कोरोनाले हाम्रो नेपालमा मात्रै नभएर विश्वमै यो समस्या पैदा गर्यो। गर्दै जाँदा सबैभन्दा बढी प्रभावित भएको क्षेत्र विद्यालय शिक्षा क्षेत्र हो भन्ने कुरा हाम्रो धुरकोट गाउँपालिकाले समयमै बुझ्यो। सुरुको दिनमा त हामी यसलाई कोरोनालाई अलि ठुलै रूपमा लियो र हामी एकदमै डराइयो, त्रसित भइयो। विद्यालय पनि क्वारेन्टाइनको रूपमा प्रयोग भएका थिए। त्यो समयमा पनि हामीले बालबालिकालाई के गर्दा ठिक हुन्छ भनेर गाउँपालिकासँग समन्वय गरिराख्यौँ। अनि गाउँपालिका, कार्यपालिका, वार्ड अध्यक्षज्यूहरू लगायत अब शिक्षा शाखाहरूले बसेर जुन निर्णय गर्नुभयो त्यो निर्णयलाई सरहरूले सर्व स्वीकारेर अब यही अनुसार हामी जानुपर्छ भन्यौँ र घुलमिल हुन मिल्ने समुदायका व्यक्तिहरूलाई हामीले टोल टोलमा विद्यार्थीहरूलाई जम्मा गरायौँ अनि उनीहरूलाई भौतिक दूरी कायम गर्दै उनीहरूको पठन पाठनलाई अगाडि बढाउन हामी कोसिस गऱ्यौँ र विद्यार्थीहरू हामीसँग भेट नभएको लामो समय भएको निस्सासिए जस्तो भएका उनीहरू हामीलाई देख्दा बित्तिकै हाम्रो नजिकै आउन खोज्ने, तर हामीले उनीहरूलाई सम्झाइ बुझाइ गरी यो पठन पाठनलाई केही हदसम्म विद्यालयमै जस्तो त किन हुन्थ्यो र टोल टोलमा गएर हामीले केही हदसम्म पठन पाठनलाई अगाडि बढायौँ र हामीले यो बिचमा विद्यार्थीहरूलाई होमवर्क दिने अनि होमवर्कहरू चेक गर्दाखेरि पनि हामीले उनीहरूको कापी हेर्ने मात्रै, त्यहाँ छुने ओर्ने नगरिकन उनीहरूलाई त्यसरी हामीले पठन पाठनमा सहयोग गऱ्यौँ र पछि एउटा हामीले टेस्ट पनि लियो र टेस्ट पनि लिएर अहिले हामी फेरि त्यही नतिजा लिएर घर दैलोमा जाने र विद्यार्थीहरूलाई अझै पनि हामीले यो कोरोनाको कारणले गर्दा, यो महामारीले गर्दा उनीहरूको भविष्य नबिग्रियोस् भनेर सहयोग गरि नै रहेका छौँ सर।
के अरे ऋषि सर, यो बिचमा एउटा कुरा सुन्न पनि आएका छन् धेरै पालिकाहरूमा र शिक्षकहरू चाहिँ आनन्दले कोरोना छ भनेर घरमा सुतिरहनु भएको छ भन्ने जुन खालको प्रतिक्रिया आइरहेछ, तपाईँहरूको त्यो सक्रियता देख्दाखेरि वास्तवमा लोभ लाग्दो सक्रियता छ होइन? यो सक्रियता अहिले चाहिँ निरन्तरता छ कि छैन सर?
हजुर,
ऋषि सर, अहिले चाहिँ के छ?
हामी सर यो सुरुमा हामी घर दैलो गऱ्यौँ, घरमै गएर विद्यार्थीहरूको भर्ना लिने अनि पाठ्य पुस्तकहरू उपलब्ध गराउने काम गऱ्यौँ। त्यसपछि हामी फेरि उनीहरूलाई के छ समस्या ल पढ भनेर अनि त्यो नजानेका कुराहरू सिकाउँदै घर घरमा पुग्यौँ। अनि पछि फेरि टोल टोलमा घुलमिल हुने समुदायका विद्यार्थीहरूलाई राखेर हामीले फेरि पठन पाठन गऱ्यौँ। अनि त्यसपछि फेरि हामी अहिले यो पानी आएर यो बर्खा अलि बढी हामीलाई पानीले डिस्टर्ब गरेको हुँदा टोल टोलमा पनि सम्भव नभएर फेरि घर दैलोलाई निरन्तरता दिएर अनि घर घरमा गएर विद्यार्थीहरूलाई नजानेको कुराहरू बताइदिने, पठन पाठनमा रुचि जगाउने काम गरिरहेका छौँ सर।
हुन्छ हुन्छ सर, म फेरि तपाईँसँग आउँछु। म प्रदीप पाण्डे भाइतिर जान चाहेँ। तपाईँको अडियो म्युट अन गरिसक्नु भएको छ, ठिक छ। प्रदीप पाण्डे भाइ, सरले भन्नुभयो तपाईँले चाहिँ यो 2-3 हप्ता भयो चाहिँ विद्यालयको महसुस नभएको, सिकाइको महसुस नभएको भन्दै हुनुहुन्थ्यो, तर सरले त तपाईँको घर दैलोमा आइरहनु भएको छ भन्नुभएको छ। तपाईँको घर दैलोमा चाहिँ आइपुग्नु भएको छ कि छैन सरहरू अहिले यो बिचमा?
सरहरू अहिले हाम्रो घर घरमा आइराख्नु भएको छ, हामीलाई होमवर्क दिनुभएको छ, हामीले होमवर्क गरिरहेका छौँ, घरमै पढिरहेका छौँ र नजानेको कुरा सरहरूलाई सोधिराखेका छौँ। यसरी नै हामीले लकडाउनको समयमा घरमै बसेर पढिरहेका छौँ।
अब तपाईँहरूलाई स्कुल चाहिँ कहिले खुल्छ जस्तो लाग्छ कि खुल्दैन जस्तो लाग्छ? तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ अहिले यो यति बेला कस्तो लागिरहेको छ?
अहिले चाहिँ कोरोनाको महामारी बढिरहेको हुनाले हामीले चाहिँ स्कुल नखुल्ला जस्तो मानिरहेका छौँ, तर स्कुल नखुले तापनि हामीले केही यो महामारीलाई साम्य पारेर यसलाई रोकथाम गरेपछि स्कुल खुल्ला जस्तो लागिरहेको छ।
कहिलेतिर खुल्ला जस्तो लाग्छ तपाईँलाई स्कुल अब चाहिँ?
अब स्कुल चाहिँ भदौ असोजतर्फ खुल्ला जस्तो लागिरहेको छ।
अनि अहिले तपाईँको वरिपरि बजार पसलहरू खुल्ला छन् कि छैनन्?
अहिले चाहिँ यहाँका बजार पसलहरू खुल्ला रहेका छैनन्, सबै कुरामा बन्द रहेको छ। अत्यावश्यक कामकाज बाहेक हामी बाहिर निस्कँदैनौँ। त्यसैले अहिले सबै कुराहरूमा बन्दाबन्दी रहेको अवस्था छ।
अनि अहिले तपाईँको अभिभावकहरू चाहिँ तपाईँहरू जस्तै घरभित्रै बसिरहनुहुन्छ कि बाहिर पनि जानुहुन्छ?
अहिले अभिभावकहरू अत्यावश्यक कामकाज बाहेक अथवा विभिन्न महत्त्वपूर्ण काम बाहेक बाहिर त जानु हुँदैन, तर मुख्य मुख्य काममा चाहिँ बाहिर जानुपर्ने अवस्था रहेको छ। न पछि चाहिँ घरमै बसिरहनु भएको छ।
तपाईँको घर वरिपरिको चिया पसलमा उहाँहरू भेटघाट गर्नुहुन्छ कि गर्नुहुन्न?
नै अघि पछि चिया पसलहरूमा विभिन्न अवस्थामा भेटघाट गरेको अवस्था त अझैसम्म देखिएको छैन, तर सबैजना घरमै व्यस्त रहने भएकाले बाहिर चाहिँ हिँडडुल गर्ने त्यति अवस्था देखिएको छैन।
हुन्छ, म प्रदीप भाइसँग फेरि पनि आउँछु। म विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ केशव भण्डारी सरतिर जान चाहे। केशव सर, अब विद्यालय चाहिँ खोल्ने अवस्था कहिलेसम्म बन्छ अथवा अहिलेको स्थिति के छ? यो खोल्ने स्थिति छ कि छैन? सबैलाई तपाईँहरू त अभिभावकको प्रतिनिधित्व पनि गर्नुहुन्छ होइन, महत्त्वपूर्ण जिम्मेवारीमा पनि हुनुहुन्छ। अहिलेको अवस्था हेर्दाखेरि विद्यालय खोल्न सक्ने अवस्था छ कि छैन?
एकदम राम्रो प्रश्न सोध्नुभयो सरले। हामीले यही साउन 21 गतेबाट विद्यालयलाई सेनिटाइजर छरेर अनि चाहिँ विद्यालयलाई तयारी पोजिसनमा राखेर हामी विद्यालयमा सिफ्ट जोर बिजोर नम्बर गराएर विद्यार्थीहरूलाई क्लास 6 को विद्यार्थी छ भने आधी आज बोलाउने आधी चाहिँ भोलि बोलाउने गरेर विद्यालय खोल्ने तयारीमा थियौँ। सरलाई नडाँटिकन भन्दाखेरि अनि गुल्मी जिल्लाले जिल्ला प्रशासनले के चाहिँ एउटा विज्ञप्ति प्रकाशित गर्यो भने अब यो विद्यालय चाहिँ खोल्नु पाइँदैन भनेर चाहिँ प्रकाशित गरिसकेपछि हामी अट्क्यौँ। त्यसैमा अट्किएपछि हामी खोल्न जुङजुङता गरेका थियौँ, तर रिस्क मोल्न अलि डर लाग्यो सर। केही भएन भने त ठिकै होला, भयो भने फेरि गाह्रो हुन्छ भनेर हामी चाहिँ विद्यालय चाहिँ खोल्न
कसले जिम्मेवारी लिने होइन, केही भयो भने भोलि जिम्मेवारी कसले लिने भन्ने विषयमा तपाईँहरूको चाहिँ जिम्मेवारी लिने मान्छे भएन भनौँ न होइन, स्पष्ट भन्दाखेरि।
जिम्मेवारी त बरु हामी लिँदा हौँ, अभिभावकलाई पनि कन्भिन्स गर्दा हौँ, तर जिल्ला प्रशासनको एउटा नीति नियमभन्दा बाहिर गएर हामी त्यही सोही जिल्लामा रहने विद्यालयहरूलाई कसरी चाहिँ फलानु विद्यालयले नीति मिच्यो, फलानु अध्यक्षले, अझ मेरो त सर लामो धेरै त्यो पेन्सनै पाक्ने बेला भयो सर, म धेरै लामो समय विद्यालयमा बिताएँ। त्यसकारण चाहिँ हामी त यति आतुर छौँ विद्यालय खोल्नलाई, थोरै पनि
हजुरको माइक अफ भयो केशव सर।
4 दिनभित्रमै हामी विद्यालय खोल्ने एकदम तयारीमा छौँ। तर कहाँबाट के पाउँछ, कसैले यति चलाउँछ कि कोही चाहिँ यति सरकारले छुट दिन्छ कि कोही जिल्लाले छुट दिन्छ कि भन्ने एकदम इन्तिजारमा छौँ सर। अति आतुर छ। हामी अभिभावकहरूको पक्षबाट बोल्दै गर्दा घरमा पनि 2-3 जना 4 महिना छ भने अब त्यो करानी लड्ने चल्ने अनि त्यस्तो अभिभावक पनि पीडित हुने अनि गुणस्तर पनि तल जाने।
हुन्छ हुन्छ केशव सर म आउँछु तपाईँसँग। केशव सरको भनाइ हामीले बुझ्यौँ। म ऋषि सरतिर जान चाहेँ। ऋषि सर, तपाईँको अडियो पनि म्युट छ, अन गरिदिनु होला ऋषि सर। म यहाँलाई पनि यही प्रश्न सोधेँ, विद्यालय खोल्ने अवस्था छ कि छैन? किनभने अहिले चाहिँ विद्यालय अभिभावक खोल्न चाहने, अघि भर्खर पनि केशव सरले भन्नुभयो अभिभावक चाहिँ चाहने, किनभने घरमा पनि सम्हाल्न गाह्रो भइसकेको छ विद्या बालबालिकाहरू, त्यस कारणले स्कुल पठाइदिएदेखि आनन्द भन्ने अभिभावकलाई नै त्यो खालको अवस्था बनिसकेको। अनि शिक्षकलाई चाहिँ होइन नखोल्दै हुन्थ्यो, भन्ने खालको बुझाइ पनि धेरै पाइएको छ। तपाईँहरू अब शिक्षकको प्रतिनिधित्व गर्नुहुन्छ, त्यस कारणले म सम्पूर्ण शिक्षकको भावना राखिदिनु हुन यहाँलाई म अनुरोध पनि गर्दछु। अहिले विद्यालय खोल्ने अवस्था छ कि छैन?
विद्यालय खोल्नको लागि त अझै वातावरण बनिसकेको छैन जस्तो लाग्छ सर। यो अहिले पछिल्लो समयमा यो कोरोनाको अलिकति सङ्ख्या पनि बढ्दै जाने, मृत्युको सङ्ख्या पनि थपिँदै जाँदाखेरि थोरै त्रासहरू छन्।
त्यसो हो भने के वातावरण बन्न बाँकी वातावरण
सचेत अभिभावकहरूले पनि यो अलि हुन्न कि विद्यालयमै खोलेर त भन्ने कुरो गर्नुभएको छ। अनि हामी फेरि त्यसरी सर,
तपाईँको पालिकामा पनि त्यो ग्राफ बढ्दै गएको हो ऋषि सर? देशमा बढेको हो कि तपाईँको पालिकामा चाहिँ बढेको हो?
हजुर पालिकामा पनि सर 40 जना जति हाम्रो कोरोना सङ्क्रमित हो। पालिकामा अहिले बरु त्यस्तो समस्या नभए पनि यो बाहिर यो मिडियाबाट सुन्दै जाँदा न्युजहरू सुन्दाखेरि पनि अभिभावकहरू तर्सिने त्यो अवस्था पनि भएको हो। अनि हामी सबैभन्दा राम्रो त विद्यालय सेनिटाइज पनि गरिसकेका थियौँ हामीले सबैले, अध्यक्षजीले भन्नुभयो त्यस्तै हाम्रो अब विद्यालयमै पठन पाठन गर्ने भन्ने हाम्रो कार्यक्रम अगाडि बढिसकेको बेला जिल्ला प्रशासन कार्यालयको एउटा हामीलाई आएको परिपत्र अनुसार हामीले विद्यालय खोल्न सकेनौँ। हामी विद्यालयमा गएर पढाउन, विद्यार्थीसित घुलमिल हुन असाध्यै रुचाउँछौँ सर। त्यसले गर्दाखेरि हामीलाई कहिले विद्यालय खुले हुन्थ्यो भन्ने भइ नै राखेको छ सर।
हुन्छ सर, म लीला विश्वकर्मा हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, तपाईँलाई विद्यालय खुले हुन्थ्यो जस्तो लागेको छ अहिले?
हजुर सर, अब यो महामारी कोरोनाले गर्दा त अब आफू सचेत रहनु पर्यो। खुले हुन्थ्यो त अब भइरहेछ, के गर्ने अब यसो क्वारेन्टाइनमा बसेको छ, सुरक्षित हुनु पर्यो, आफ्नो बालबच्चालाई पनि सुरक्षित गराउनु पर्यो, सबै पनि सुरक्षित हुनु पर्यो। अहिले खुले हुन्थ्यो भन्दा नि हाम्रो टोल टोलमा पढाउनु भएको हामीलाई यसैमा ठिक छ सर। अब जसरी भए नि अब आफू पनि जोगिनु पर्यो अरूलाई सर। अब खुले भन्दा त अझै पहिला यो महामारी हटाउनु पर्यो, ठिक भन्दा नि बिस्तारै।
हुन्छ, म गाउँपालिका अध्यक्ष हुनुहुन्छ यहाँतिर जान्छु, तर त्योभन्दा अगाडि हामीसँग शिक्षा अधिकारी पनि हुनुहुन्छ, न पालिकाको शिक्षा अधिकारीजी हुनुहुन्छ, यहाँतिर जान चाहे मधु घिमिरे सर। मधु सर, यो जिल्ला प्रशासनको पत्रका कारणले मात्रै रोकिएको अवस्था छ विद्यालय खोल्नका लागि। अभिभावक, शिक्षक, विद्यालय, पालिका पनि तयार भएको जस्तो बुझिन्छ। यो जिल्ला प्रशासनको पत्रले मात्रै रोकिएको हो मधु सर?
यस्तो छ सर, अब जिल्ला हामीले स्कुललाई सेनिटाइज गरिसकेका थियौँ र सबै विद्यालयलाई हामीले त्यो सेनिटाइज गर्ने लिक्विड उपलब्ध बनाएर सबैले स्कुल सरसफाइ गरेर अबको दिनमा हामीले विद्यालयमै बरु सबै कक्षाहरू सञ्चालन गर्न नसक्ने अवस्था सिर्जना भयो भने र आलो पालो गरेर बरु 1 देखि 8 सम्म पढाउने एक दिन, अर्को दिन 8 दिन 9 देखि 12 सम्म त्यसरी गराउने भन्ने किसिमले हामीले रुटिनाइज गरिसकेका थियौँ। र हामीले यो भदौ साउनको 20 गतेदेखि नै यो काम सुरु गर्ने भनेर भनेका थियौँ र जिल्ला प्रशासनले उक्त विज्ञप्ति प्रहरी कार्यालयलाई दिइसकेपछि अहिले चाहिँ प्रहरीहरू पढाइको निगरानी समेत गरिरहेको अवस्था छ। र यो हाम्रो सङ्घीय सरकारले सबै गाउँपालिकालाई सबै विद्यालयलाई एउटै डालोमा राखेर नीतिहरू निर्माण गर्नाले अहिले हामीलाई यो काम गर्न गाह्रो भएको छ। र हाम्रो फेरि प्रधानाध्यापकहरूको बैठक बसेर यस्तो परिप्रेक्ष्यका बावजुद पनि हाम्रो जिल्ला प्रशासनको गृह मन्त्रालयको परिपत्र अनुसार विद्यालयमा कुनै पनि किसिमको कोचिङ, ट्युसन र यस्ता चाहिँ तपाईँको समूहमा जम्मा भएर कुनै पनि कार्य नगर्ने भनेको भएको हुनाले विद्यालयमा अहिले कक्षा 11 कक्षा 12 लाई पनि हामीले पढाउन सकिरहेका छैनौँ। र अहिले बाहिर फेरि टोल स्तरमा जुन शिक्षण गर्नको लागि मौसमले साथ दिइरहेको छैन। र यसका बावजुद भदौ 1 गतेदेखि कसरी गर्ने भनेर हामीले तुरुन्तै भदौको 1-2 गते प्रधानाध्यापक मिटिङ गर्दैछौँ। उक्त मिटिङमा कार्यपालिकाका सम्पूर्ण सदस्यहरू, गाउँ शिक्षा समितिलाई समेत राखेर हामी कसरी चाहिँ यो बच्चाको वैकल्पिक सिकाइ सहजीकरण गर्ने भन्ने सन्दर्भमा छलफल गर्दैछौँ।
हुन्छ हुन्छ मधु सर, धेरै राम्रो कुरा राख्नु हो। यो मिटिङले एउटा दिशानिर्देश चाहिँ गरोस्, हामी पनि कामना गर्छौँ। म भूपाल पोखरेलज्यूतर्फ जान चाहे, धुरकोट गाउँपालिकाका अध्यक्षज्यू हुनुहुन्छ, यहाँसँगै छ सम्पूर्ण अधिकार, विशेष गरी स्थानीय सरकारलाई अहिले संविधानत माध्यमिकसम्मको अधिकार दिएको छ। तर यो अवस्थामा तपाईँहरू सबै विद्यालय खोल्न तयार हुने भने एउटा चाहिँ प्रशासनको सिडिओ साहबको एउटा पत्रले गर्दा रोकिनुपर्ने यो अवस्था कसरी आयो र यदि विद्यालय खोल्नै तपाईँहरू चाहेको, सेनिटाइज तपाईँहरूले विद्यालयमा गरिसकेको भनेको अर्थ चाहिँ तपाईँहरू विद्यालय खोल्न तयार हुनुहुन्थ्यो भन्ने हो नि त। त्यसकारणले यो विद्यालय खोल्ने प्रयत्न अब तपाईँको के हुन्छ?
हामीले तयारी पुरै गरिसकेका थियौँ। अगाडि पनि शिक्षा शाखा अधिकारीले भनिसक्नु भएको छ। गाउँपालिकाको तर्फबाट अपनाइने खास गरी यो कोरोना भाइरससँग सम्बन्धित सुरक्षा सतर्कता, सुरक्षा सामग्री, विद्यालयको सरसफाइ, सेनिटाइजर, मानसिक रूपमा विद्यार्थी, शिक्षक, अभिभावक, गाउँपालिका हामी सबै तयार भएका थियौँ। तर पछिल्लो चरणमा राजधानी लगायत तराईका केही जिल्लाहरूमा यो महामारी चाहिँ फैलिँदो दर जुन तीव्र रूपमा अगाडि बढिरहेको छ, त्यसले गर्दा गृह मन्त्रालयले सूचना जारी गरेर प्रमुख जिल्ला अधिकारी, गुल्मीको प्रमुख जिल्ला अधिकारीले र देशैभरि नै शिक्षण संस्थाहरूलाई अहिले नखोल्ने भन्ने निर्णय भइसके पछाडि हामी त्यो निर्णयबाट चाहिँ पछाडि हट्न बाध्य भएका हौँ। हाम्रो रुटिन सबै बनिसकेको थियो। कक्षा 11 को
जस्तो अघि हाम्रो अध्यक्षज्यू, अघि हाम्रो मधु घिमिरे सरले पनि भन्नुभयो यो चाहिँ देशभरि नै एकै खालको यो पोलिसीले गर्दाखेरि हामी पनि पीडित भयौँ भन्ने खालको कुरा गर्नुभएको थियो। यो कुरा सत्य हो?
हो। अनि अहिले हाम्रो गाउँपालिका सङ्क्रमितको हिसाबले शून्य नै छ। हाम्रो योभन्दा पहिले भएको थियो सबै चाहिँ 40जना 39जना निको भएर पुरानै अवस्थामा फर्किनु भएको छ। स्वयं म आफै पनि सङ्क्रमित भएको थिएँ। त्यसले गर्दा सङ्क्रमित नभएको अवस्था र बाहिरबाट आउने खास गरेर छिमेकी मुलुक भारत, काठमाडौँ, बुटोलबाट आउने क्रम चाहिँ करिब करिब कम नै भएको छ। यो अवस्थामा चाहिँ बाहिरी जिल्लाबाट आउने क्रमलाई रोक्ने हो भने सङ्क्रमण नभएको पालिकाहरूमा चाहिँ विद्यालय सञ्चालन गर्न सकिने आधारहरू छन्। त्यो तयारी स्थानीय सरकारले गरिरहेका छौँ।
यो कुरा
तर सरकारले चाहिँ काठमाडौँलाई हेरेर, विराटनगरलाई हेरेर, वीरगञ्जलाई हेरेर
गाउँपालिका अध्यक्षज्यू, जस्तो यो कुरा चाहिँ तपाईँहरूको ठिक छ, गृह मन्त्रालय अथवा प्रदेशको आन्तरिक मामिला मन्त्रालयलाई बुझाउन तपाईँहरूलाई गाह्रो होला, तर तपाईँकै जिल्लाको सिडिओले किन बुझ्नुहुन्न यस्तो कुरा? तपाईँहरूले बुझाउने प्रयास पनि किन गर्नुहुन्न?
अलिकति यो जुन सरुवा रोग भनिसके पछाडि यो जोखिम त छ, नभएको होइन, तर त्यो रिस्क लिइसके पछाडि त्यो जोखिमको चाहिँ जिम्मेवारी, जवाफदेही त को हुने, हामी हुन सक्दैनौँ भनेर सुरक्षा प्रमुख, प्रशासन प्रमुखहरूले भनिसके पछाडि हामीलाई अप्ठ्यारो त्यहाँनिरबाट परे हो। होइन भने हामीलाई चाहिँ पठन पाठनका लागि विद्यार्थीहरू आतुर छन् पढ्नका लागि, अभिभावकहरू आफ्ना छोराछोरी विद्यालय तयार गरिरहनु भएको छ। हाम्रा छोराछोरीहरू एउटा यो पिँढी नै चाहिँ बिग्रिने हो कि भन्ने चाहिँ चिन्तामा हुनुहुन्छ। त्यसले गर्दा हामी त छौँ, तर फेरि हामीले धुर्कोट गाउँपालिकाले विभिन्न प्रक्रिया विधिहरू अपनाएर विद्यार्थीहरूलाई विद्यालय, शिक्षक र चाहिँ पुस्तकसँग जोड्ने कुरालाई चाहिँ विभिन्न विधि अपनाएर त हामीले गरिरहेका छौँ। तर त्यसले चाहिँ विद्यार्थीहरूको चाहना, अभिभावकको चाहना भनेको विद्यालयमा गएर कक्षा कोठामा बसेर ब्ल्याकबोर्डमा लेखेर अथवा चाहिँ विभिन्न प्रविधिहरू प्रयोग गरेर पठन पाठन गरे जस्तो हामीले अपनाएको विधिबाट त हुँदो रहेनछ। पनि चाहिँ हामीले विद्यार्थीहरूलाई खाली बस्न दिइरहेका छैनौँ, अभिभावकहरूलाई शिक्षित गरेका छौँ। रेडियो शिक्षा कार्यक्रम हामी रेडियोबाट पनि त्यो क्लासहरू सञ्चालन गरिरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ तपाईँले भने जस्तो
यो अध्यक्ष यहाँहरूले गरेको प्रयत्न वास्तवमै सराहनीय छ।
तपाईँले
तपाईँ पालिकाको जुन खालको तपाईँहरूको निर्देशन छ, तपाईँको सहयोग समन्वय छ, त्यो अरू पक्षहरूको यो शिक्षाका जस्तो विद्यालय व्यवस्थापन, शिक्षक, विद्यार्थी, अभिभावक सबैको उत्तिकै सहयोग रहेछ भन्ने कुरा हाम्रो डिस्कसनले पनि देखाइसकेको छ। तर मात्रै चासो तपाईँसँग मैले राखेको के हो भने प्रमुख जिल्ला अधिकारीज्यूलाई यो खालको अवस्था छ है, हामी विद्यालय खोल्न तयार छौँ, हामी सक्छौँ, हामी सुरक्षित ढङ्गले विद्यालय खोल्न सक्छौँ भनेर तपाईँहरूले त्यो खालको एस्योर गराउन किन सक्नु भएन भन्ने मेरो चासो। हजुर अध्यक्ष,
हजुर हेलो,
तपाईँहरूले प्रमुख जिल्ला अधिकारीलाई किन एस्योर गराउन सक्नु भएन, हामी सुरक्षित ढङ्गले पढाउन सक्छौँ है भन्ने खालको त्यो एस्योर गराउन किन सक्नु भएन, मेरो प्रश्न त्यहाँनिर थियो।
हो, हामीले जिल्ला विपद व्यवस्थापन समितिको बैठकमा पनि यो विषयलाई प्रमुखताका साथ उठान गरेका थियौँ। त्यो उठान गर्दा गर्दै पनि अब खास गरेर प्रमुख जिल्ला अधिकारीलाई अब यो खास गरेर महामारीसँग विपदसँग जोडिएका विषयहरूमा गृह मन्त्रालयले जारी गरेको आदेशलाई उहाँहरूले मान्नुपर्ने अवस्था भएको कारणले गर्दा उहाँहरूले चाहिँ आदेशको पालना पनि गर्नुपर्ने अवस्था रह्यो। अर्को मैले अगाडि पनि भनिसकेँ, यो जोखिम जुन छ, भोलि यो सङ्क्रमण फैलियो भने त्यसको रिस्क, त्यसको जवाफदेही को हुने भन्ने कुरामा चाहिँ जिम्मा लिन नसक्ने अवस्था भएको कारणले हो। तर अधिकारका हिसाबले स्थानीय सरकारसँग छ। तर यस्ता महामारीहरूमा जुन ऐन छ, महामारी नियन्त्रण ऐन जुन छ 2020, त्यसले चाहिँ त्यसको सम्पूर्ण पालना गराउने प्रमुख जिल्ला अधिकारी भएको कारणले गर्दा उहाँले चाहिँ यो कुरालाई उहाँले आफूले पनि रिस्क लिन चाहनु भएन। हामीले पनि फेरि अर्को कुरा के हो भने विद्यालयमा धेरै विद्यार्थीहरूलाई उपस्थित बनाएर चाहिँ पठन पाठनको व्यवस्थापन गर्दा भोलि यो महामारी जस्तै
त्यो त तपाईँहरूले त्यो त भनेकै छैन नि, त्यो तपाईँहरूले भनेकै छैन। अघि पनि हाम्रो शिक्षा अधिकारीज्यूले भन्दै हुनुहुन्थ्यो, हामी एउटा क्लासको पनि अघि हाम्रो केशव सरले नै भन्नुभयो, एउटा क्लासको चाहिँ बरु आधी आधी गरेर थोरै थोरै बरु सिफ्ट वाइज होइन, त्यो अल्टरनेट डेमा हामी त्यसरी म्यानेज गर्छौँ भनेर उहाँले भनिरहनु भएको छ। त्यो पनि जटिलता छैन। ठिक छ, म अध्यक्षज्यूसँग एकछिनमा आउँछु। म हाम्रो लीला विश्वकर्मा हुनुहुन्छ, अभिभावक हुनुहुन्छ। यदि विद्यालय खोल्ने भयो र सबैजना तयार हुनुहुन्छ विद्यालय खोल्नका लागि, अब तपाईँहरूको भनाइ पनि अघि विद्यालय खोल्न सकिन्छ भन्ने कुरा आउँदै थियो, र भोलि विद्यालयमा विद्यार्थी पठाइसकेपछि त्यो त्यस्तो नहोस् हामी कामना गरौँ, तर सङ्क्रमण देखियो अथवा फैलियो भने त्यसको आरोप तपाईँहरूले कसलाई लाउनुहुन्छ लीला विश्वकर्माज्यू?
दोष लाउने कुरा त कसैलाई हुन्न सर, अब सरहरूलाई लाउने कुरा नि भएन र कसैलाई लगाउने कुरा भएन। अब विद्यार्थीलाई पढाउनु नि पर्यो सर। स्कुल अब स्कुल खुलिसकेपछि मेरा छोराछोरीहरूलाई स्कुल पठाउन्न, अब यो महामारी फैलिएको छ यो बेला पठाउन्न भन्न हुँदैन, अब पठाउनु पर्यो। दोष लगाउने कुरा कसैलाई नि हुँदैन सर, आफैले रिस्क लिनु पर्यो।
त्यो जिम्मेवारी बोध गर्न तयार हुनुहुन्छ यहाँ?
हजुर
तपाईँहरू तयार हुनुहुन्छ होइन?
हजुर हजुर एकदम।
म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, म अन्तिम अन्तिममा पनि छु, छोटो जवाफ चाहन्छु। केशव भण्डारी सर, यो भोलि चाहिँ विद्यालय खोल्दाखेरि तपाईँहरूले पनि आरोप चाहिँ गाउँपालिका अध्यक्षलाई लगाइदिनु भयो भने त भोलि गाह्रो भयो होला नि। त्यस कारणले भोलि विद्यालय खोल्दा ठिक छ, प्रयत्न गर्ने कुराहरूमा गाउँपालिका अध्यक्षले पनि माथिल्ला तहमा चिठी पठाउनु हो कि भेट्ने हो कि फोन गर्ने हो कि उहाँले गर्नु होला, तर तपाईँहरू सबैको चाहना छ विद्यालय खोल्ने, भोलि खोल्दाखेरि चाहिँ त्यसको जिम्मेवारी कसले लिने भन्ने कुरा आयो, त्यस कारणले तपाईँ के भन्नुहुन्छ?
यस्तो सर, त्यसमा सबै कुराहरू चाहिँ मिल्दै गर्दाखेरि केही कुरा रिस्क लिनुपर्छ। त्यसको जवाबदेहिता अभिभावकले नि आफ्नो बच्चालाई मास्क लगाएर सरसफाइ गरेर सेनिटाइजर ब्यागमा राखेर विद्यालय पठाउनुपर्छ। अनि व्यवस्थापन समितिले पनि त्यसको राम्रो गरिदिनुपर्छ, विद्यार्थीहरू कसरी बसिया छ, कसरी पढ्या छ, अनि चाहिँ के गरेका छ भनेर। अनि त्यसमा फेरि शिक्षक गुरुहरू पनि अत्यन्तै सजग हुनुपर्छ।
सकेन, म ऋषि सरतिर जान चाहेँ। ऋषि सर, यो अवस्थामा जवाफदेहिता कसले लिने सबैभन्दा महत्त्वपूर्ण र जटिल र पेचिलो प्रश्न पनि बन्दै गएछ। यो जवाफदेहिता लिन कोही पनि नचाहने यो अवस्थामा कसरी खुल्छ विद्यालय? खोल्ने सम्भावना त जवाफदेहिता कसरी नलिएपछि कसरी खुल्छ विद्यालय? यो झन् जटिल बन्दै गएछ यो प्रश्न।
हजुर सर, हो एकदमै जवाफदेहिता त अब आफ्ना विद्यार्थी पठाउने भएपछि अभिभावकमा पनि केही हुने नै भयो, अनि शिक्षकमा पनि हुने नै भयो। सरहरूले पनि त्यो रिस्क मोलिसकेपछि जवाफदेहिताको कुरो हुने नै भयो। अनि फेरि गाउँपालिका, सिङ्गो गाउँपालिकाको निर्देशन पनि त्यही भएको कारणले गर्दा गाउँपालिका जवाफदेहिता हुनै भयो। अनि त्यस्तै गरी फेरि केन्द्र सरकारले फेरि शिक्षा मन्त्रालयले विद्यालय नखोल्ने भनिराखेको बेलामा हामीले यो सबै कुरा माथिबाटै आएको आदेशलाई पनि अवज्ञा गर्ने, प्रशासनको कुरालाई पनि अवज्ञा गऱ्यौँ भने अप्ठ्यारो अवस्था आउँछ कि भन्ने सोचेर नै फेरि घर दैलोमै फर्केर विद्यार्थीहरूको घर आँगनमै गएर हामीले पठन पाठनलाई अगाडि बढाएका छौँ सर। यो खास जवाबदेहिता त कसले लिने भन्ने कुरा त यो पेचिलो बन्दै गयो कि वास्तविकतै हो सर।
भनेको जवाबदेहिता लिने एउटा चाहिँ स्पष्ट जवाबदेहिता लिने कोही व्यक्ति वा निकाय वा केही त्यो व्यवस्था नभइकन चाहिँ विद्यालय खोल्ने सम्भावना देखिएन, होइन ऋषि सर?
हजुर, एकदमै त्यो समस्या त्यही गएर रोकिएको सर। होइन भने हामीले आज भोलि हाम्रा विद्यार्थीहरू विद्यालयमा आएर उनीहरू सुरक्षित रहँदै पठन पाठन गर्ने थिए। यो कुरा चाहिँ भइसकेको थियो सर।
हस् हस् हस्
यही समस्या त्यही नै हो।
हुन्छ हुन्छ सर, धेरै धेरै धन्यवाद सरलाई। म केशव सरतिर जान चाहे, अघि त्यति राम्रो आवाज सुन्न पाइएन केशव सरको। यो जवाबदेहिता कसले लिने, यही प्रश्न फेरि तपाईँलाई पनि गरेँ, किनभने जवाबदेहिता लिने व्यक्ति वा संस्था वा निकाय वा केही संयन्त्र नभइकन कसैको पनि आँट आएन, आँट कसले गर्ने? केशव सर पहिला अडियो अन गरिदिनु होला।
यसमा सजिलो छ सर, सबैले आफूले मम भन्ने हो भने जवाबदेहिता अभिभावकले लिनु पर्यो, विद्यार्थीलाई सेनिटाइजर गर्नु पर्यो, व्यवस्थापन समितिले राम्रोसँग त्यहाँ व्यवस्थापन गर्नु पर्यो, अनि सरहरूले पनि पठन पाठन गराउन पाउँदाखेरि खुसी भएर त्यसको पनि थोरै लिनु पर्यो, अनि मेरो गाउँपालिकामा पठन पाठन भएछ भनेर गाउँपालिकाले लिनु पर्यो। सबै समुदायले थोरै लिने हो भने यो कुरा मलाई देख्दैन सर। किन देख्दैन भन्नुहुन्छ भने हाम्रो कोरोनाबाट सङ्क्रमित चाहिँ अघि गाउँपालिका अध्यक्षज्यूले भनिसक्नुभयो, 40 जना मध्ये 39 जना ठिक हुनुभयो, एकजना वृद्ध चाहिँ मर्नुभयो, मरे उहाँको चाहिँ मर्नुभयो। अहिले हाम्रो विद्यालयमा गर्दा जोर बिजोरले अथवा चाहिँ बिहान 8 बजेदेखि बेलुकी 5 बजेसम्म गराएर आधा आधा सिफ्टमा चाहिँ क्लास चलाउने हो भने अत्यन्त राम्रो वातावरण छ, अत्यन्त आतुर छौँ हामी। हामीलाई त सबैभन्दा ठुलो महत्त्वपूर्ण विद्यार्थीको पठन पाठन बिग्रियो र गुणस्तर ह्रास भयो भन्ने कुरामा हामी चिन्तित छौँ।
हुन्छ सर, म हामीसँग शिक्षा अधिकारीज्यू हुनुहुन्छ, शिक्षा अधिकारी सर मधु घिमिरे सर, तपाईँसँग छोटो, हामीसँग एकदम छोटो समय छ, छोटो म तपाईँको भनाइ पनि लिन चाहेँ। विद्यालय खोल्नका लागि यो जिम्मेवारी बोधको कुरा, यो जवाबदेहिताको कुरा आयो, भोलि प्रश्नै आइहाल्यो भने कसले जवाब दिने, प्रश्नको पछाडि भाग्नुपर्ने अवस्था आउला कि भन्ने त्यो चिन्ता तनावले चाहिँ आज विद्यालय झन्झन त्यो भोटे तालचा लाग्दैछ है। यो यसबाट निकास कसरी होला, मधु सरले के देख्नुहुन्छ?
यसको यो विद्यालय खोल्ने सम्बन्धमा सामूहिक प्रयास आवश्यक छ। जस्तो गुल्मी जिल्लामा 12वटा स्थानीय तहहरू छन्, 2वटा नगरपालिका र 10वटा गाउँपालिका। यसको लागि सबै 10वटै गाउँपालिका र 2वटा नगरपालिका 12वटै स्थानीय तहहरू बीच प्रमुख जिल्ला अधिकारीले एउटा समन्वय गराएर त्यहाँ परिस्थिति अनुरूप विद्यालय सञ्चालन गर्ने र विभिन्न सबै बच्चाहरूलाई पढाउन नसके पनि अल्टरनेटिभ माध्यमबाट एक दिन केही कक्षाका विद्यार्थीहरू र एक दिन केही कक्षाका विद्यार्थीहरूलाई पढाउने वातावरण सिर्जना गर्ने हो भने र विद्यार्थीहरूलाई विद्यालयमा पठन पाठन सञ्चालन पश्चात गाउँ गाउँमा, टोल टोलमा र बस्ती बस्तीमा समुदाय स्तरमा कोरोनाको नियन्त्रण गर्नको लागि, सशक्तिकरण गर्नको लागि, सचेतीकरण गर्नको लागि समेत विद्यालयबाट सहयोग हुन्छ र यसले कोरोना बढ्ने भन्दा झन् घट्नमा सहयोग गर्छ जस्तो लाग्छ।
हुन्छ हुन्छ सर, धेरै धेरै राम्रो प्रतिक्रिया पनि आयो र यति धेरै पोजिटिभ तपाईँहरू हुनुहुन्छ। धेरै ठाउँमा चाहिँ शिक्षा अधिकृतज्यू को पनि भनाइ चाहिँ अहिले खोल्नु हुँदैन है भन्ने आइरहन्थ्यो, तर आज यो धुरकोट गाउँपालिकाका शिक्षा अधिकृतज्यूको चाहिँ विद्यालय खोल्नुपर्छ, बरु विद्यालय खुल्यो भने चाहिँ सुरक्षित हुन्छ भन्ने नयाँ खालको धारणा पनि आएछ। म सम्मान पनि गर्छु मधु सरको यो संवेदनशीलताप्रति। म गाउँपालिकाका अध्यक्षज्यूतर्फ जान चाहेँ। अध्यक्षज्यू, यो चाहिँ विद्यालय अब कहिले खुल्छ? किनभने यो प्रश्नको जवाफ तपाईँ बाहेक कोहीसँग छैन।
अब विद्यालय हाम्रो तयारी, सम्पूर्ण तयारी सम्पन्न भएको छ। महामारीको रूप जुन चाहिँ कसरी अगाडि बढ्छ त्यसका आधारमा विद्यालय खुल्छन्। हामी धुरकोट गाउँपालिकाभित्रको सङ्क्रमण दर, खास गरेर जिल्लाभित्रका र छिमेकी पालिकाहरूको सङ्क्रमण दरलाई हेरिकन विद्यालयलाई जति सक्दो छिटो खोल्नका लागि चाहिँ धुर्कोट गाउँपालिका चाहिँ लाग्नेछ, लागिरहेको छ। र कुनै कारणले विद्यालय खुल्ने अवस्था भएन भने वैकल्पिक विधिद्वारा विद्यार्थी र शिक्षकबीच जुन पठन पाठनको व्यवस्थाको समन्वय गर्ने काम हो, त्यसलाई धुर्कोट गाउँपालिकाले विद्यालय खुल्न नसक्ने अवस्थामा होम भिजिट गरेर हुन्छ अथवा टोलमा गएर हुन्छ, विभिन्न सार्वजनिक सामुदायिक भवनहरूमा गएर हुन्छ, हामीले पठन पाठनको व्यवस्था विगतमा पनि गर्दै आइरहेका छौँ र आगामी दिनमा पनि हामीले त्यो गर्छौँ। तर हाम्रो प्राथमिकता चाहिँ विद्यालय खोलेर नै सुरक्षाका सतर्कताहरू अपनाएर विद्यार्थीहरूको आलो पालो सिस्टम बनाएर भए पनि पठन पाठनलाई चाहिँ अगाडि बढाउनका लागि धुर्कोट गाउँपालिका लागिरहन्छ, लागिरहेको छ।
हस् हस्, धेरै धेरै धन्यवाद अध्यक्षज्यू। म अन्तिममा छु। हामीसँग प्रदीप पाण्डे भाइ हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ। हामी जसका लागि आज छलफल गरिरहेका थियौँ त्यो समुदायको प्रतिनिधित्व गर्दै हुनुहुन्छ, विद्यार्थी भाइ हुनुहुन्छ। अब तपाईँलाई आजको छलफल सुनिरहँदाखेरि कस्तो लाग्यो प्रदीप भाइ?
मलाई आजको छलफल सुन्दाखेरि एकदमै राम्रो लागेको छ, किनभने हामीले सुरक्षा सतर्कता अपनाएर हाम्रो विद्यालय खुल्न सक्छ। हामीले विद्यालय पढ्न जान पाउनेछौँ। यसरी मलाई आजको कार्यक्रम राम्रो नै लागेको छ।
यो छलफल सुनिरहँदाखेरि विद्यालय चाहिँ किन खोलेनछ जस्तो लाग्यो तपाईँलाई?
यस छलफल सुनेपछि मैले के अनुभव गरेँ भन्दाखेरि यस महामारीको समयमा अलि सङ्क्रमण दर देखिएको हुनाले अलि सुरक्षा नहुने भएको कारणले विद्यालय नखुलेको नै मैले अनुभव गरेको छु।
यो सुरक्षा भन्दा पनि यो यहाँ अघि कुरा आयो, कसले जिम्मेवारी लिने भन्ने कुरा चाहिँ अस्पष्टताका कारणले गर्दाखेरि विद्यालय खोल्न ढिलाइ भएको भन्ने कुरा अघि स्पष्ट रूपमा आएको छ। अब यो तपाईँलाई मैले फेरि पनि सोध्दैछु, यो हामीलाई पनि प्रतिक्रिया आइरहन्छ। हामीले यो कार्यक्रम कहिले खुल्छ विद्यालय भनेर सुरु गरिरहँदाखेरि यस्तो बेलामा यस्तो पनि प्रश्न गर्ने हो। अहिले विद्यालय खोल्नका लागि धेरै सङ्घीय सरकारकै प्रतिनिधिहरूबाट पनि आएका छन् र अरू ब्युरोक्राटहरूबाट पनि आएका छन्, जनप्रतिनिधिबाट पनि आएका छन्। यस्तो बेलामा यस्तो पनि बहस चलाउने हो भनेर हामीलाई उल्टो प्रश्न गर्दै हुनुहुन्थ्यो। तपाईँलाई के लाग्छ, यो बहस गर्नुपर्ने विषय हो या यो हामीले गलत बहस गरिराखेका छौँ?
हजुर, यो बस चाहिँ एकदमै ठिक रहेको छ। यो गर्नुपर्ने कार्यक्रम नै हो। यसबाट सबैलाई कहिले विद्यालय खुल्ने गर्दछ, कसरी सुरक्षा सतर्कता अपनाएर खुलाउन सकिन्छ, कुन कार्यपालिकामा के भइरहेको छ भन्ने कुराहरू थाहा पाउने भएका कारणले यो एकदमै ठिक कार्यक्रम रहेको छ।
अब विद्यालय खुल्छ भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ। अघि पहिला चाहिँ तपाईँ भन्दै हुनुहुन्थ्यो अब चाहिँ असोज कार्तिकतिर खुल्छ होला भन्दै हुनुहुन्थ्यो। अब चाहिँ कहिले खुल्ला जस्तो लाग्यो तपाईँलाई अहिले यो छलफल सुनिसकेपछि चाहिँ?
अहिले यस छलफल सुनिसकेपछि सबै सरकारहरूको विद्यालय खोल्ने सोच भएको कारणले गर्दा अहिले छिट्टै नै विद्यालय खुल्ने अवस्था रहेको छ।
हस्, धेरै धेरै धन्यवाद तपाईँ र तपाईँ लगायत सम्पूर्ण यो शिक्षामा सरोकार राख्ने र एकदम काइन्ड हार्टेड पर्सन हुनुहुन्छ भनेको असाध्यै राम्रो सोच भएका व्यक्तित्वहरू हुनुहुन्छ। हाम्रो केशव सर एकदमै खुसी लाग्यो, ऋषि सर जस्तो उहाँले शिक्षकको नेतृत्व गर्नुभएको छ, केशव सरले अभिभावकको नेतृत्व गर्नुभएको छ, लीला विश्वकर्मा, त्यसै गरी हाम्रो शिक्षा अधिकारी मधु घिमिरे, गाउँपालिका अध्यक्षज्यू, यहाँहरू सबैको असाध्यै राम्रो र सकारात्मक सोचका कारण विद्यालय खोल्ने सम्भावना झन् प्रबल देखिएको यो आजको छलफलले पनि देखाएको छ। यहाँहरू सबैलाई यो महत्त्वपूर्ण छलफलका लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ यो प्रदेश नम्बर 5 को गुल्मी जिल्लाको धुर्कोट गाउँपालिकालाई केन्द्रित गरेर हामी कहिले खुल्छ विद्यालय भन्ने छलफल सञ्चालन गऱ्यौँ। आज हामीसँग विद्यार्थी, अभिभावक, विद्यालय व्यवस्थापन समिति, शिक्षकहरूको प्रतिनिधित्व गर्ने शिक्षक महासङ्घ, त्यसै गरी गाउँपालिका अध्यक्ष, शिक्षा अधिकारीज्यूहरूसँग छलफल गरिरहँदाखेरि एउटा कुरा भन्नै मन लागेको छ।
विद्यालय खोल्नका लागि स्थानीय सरकार धुरकोट गाउँपालिका सबैभित्र तयारी थियो, आन्तरिक तयारी थियो र सबै विद्यालयहरू निर्मलीकरण पनि गरिसकिएको थियो। तर जिल्ला प्रशासन कार्यालयको एउटा पत्रका कारणले विद्यालय खोल्ने समय अनिश्चित बनेको छ। स्थानीय तहको अवस्था आफैले विश्लेषण गर्दै विद्यालय खोल्ने या वा नखोल्ने निर्णय गर्न दिने खालको एउटा संघीय र प्रदेश सरकारले यो खालको निर्णय नगर्दा यस्तै अवस्था अन्य पालिकाहरूमा पनि रहन सक्छ। त्यसकारणले यसप्रति संघीय सरकार र प्रदेश सरकार सचेत हुनु जरुरी छ। आजको छलफलबाट पनि यो देखिएको छ। सँगसँगै यो जोखिमको जवाफदेहिता कसले लिने भन्ने प्रश्न पनि पेचिलो बन्दै गएको छ। यसप्रति पनि विशेष चनाखो हुनुपर्ने आवश्यकता देखाएको छ आजको छलफलले। दर्शकवृन्द, हामी भोलि फेरि कहिले खुल्छ विद्यालयको यो अनुत्तरित प्रश्नहरूको अनुत्तरित जवाफको श्रृङ्खला हामी सञ्चालन गरिरहनेछौँ। तबसम्मका लागि आजका हाम्रा अतिथिहरूसँगै म सञ्चालक शिव अधिकारी पनि आज्ञा माग्छु।